निर्देशक तथा कलाकार विशाल भण्डारीले प्रधानमन्त्री बालेन शाहलाई स्टन्ट नगर्न सुझाव दिएका छन्। मिडिया हाउस र न्यू रोडमा गरिएको गाडी पार्किङ बालेन शाहको अहिलेसम्मकै सबैभन्दा सस्तो स्टन्ट भएको टिप्पणी उनको छ। कमेडी नाइट विथ च्याम्पियनका निर्देशकले बचपना छाड्न बालेनलाई सुझाव समेत दिएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, मैले आजसम्म देखेको सबैभन्दा तल्लो स्तरको स्टन्ट न्यू रोड क्षेत्रमा गराइएको अस्तव्यस्त दुई पाङ्ग्रे पार्किङ र मिडिया हाउसको गेटमा गराइएको चार पाङ्ग्रे पार्किङ हो। साङ्केतिक विरोध रे, are you comedy me? उनले शासनको 100 दिनमा शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता क्षेत्रमा के उपलब्धि भयो भनेर प्रश्न सोधेका छन्। विमानस्थलमा अझै पनि बाहिर जानेको भिडतर्फ विशालले बालेनलाई हेर्न भनेका छन्। जेन्जी सरकार हुँदा पनि यो लेभलको असन्तुष्टि किन छ, उनको प्रश्न छ। व्यापारीको भागाभाग भएकाले सम्हाल्न भण्डारीले सुझाव दिएका छन्। मिडिया र कलाकारको काम तिमीहरूको गुणगान गाउनु मात्र होइन, भण्डारी लेख्छन्, प्रतिपक्षको काम पनि कमी कमजोरीमै ठोक्ने हो। उनी लेख्छन्, ठुलो आशा राखेर जनताले मत दिएका हुन्, यो बचपनापूर्ण स्टन्टबाजीले त्यो आशामा तुरासापात बाहेक केही गर्ने छैन। समय रहँदै सम्हालिएर कर्तव्यबोध गरी कर्ममा लागेको उत्तम हुन्छ। तपाईँहरूलाई पनि कमेडी नाइट विथ च्याम्पियनका निर्देशक विशाल भण्डारीले लेख्नु भएको यो पोस्ट देख्दा कस्तो लाग्यो? आफ्नो आफ्नो राय, आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्नुहोस्।